कुन रे कुनबाट हो रे के केबाट रे। अनि मैले भनेको होइन के मैले युट्युबमा ब्लग हालेको
माया देखाइदिनु उतापट्टि गएर भाइलाई माया देखाइदिनु उतापट्टि गएर
युट्युबमा ब्लग हालेको युट्युबले ब्लगै डिलिट गरिदिइरहेछ दाइ।
उतापट्टि माया देखाइदिनु। ब्लग डिलिट गरिदियो,
अँ दुईचोटि हालेको दुईचोटि डिलिट गरिदिइरहेछ।
उतापट्टि माया देखाइदिनु च्याट, उतापट्टि माया देखाइदिनु सबजना। Okay, big love, big love to everybody.
दाइ।
ठिक छ यार भाइ, म अघिदेखि जोइन होला सोचिरहेको थिएँ कि, अनि 2 दिन म लाइभ आएन नि त, 2 दिन लाइभ नआएपछि अनि
हजुर हजुर, म यो 2 दिनदेखि दिदीसँग लाइभमा थिएँ।
माया देखाइदिनु कि च्याट, उतापट्टि गएर माया देखाइदिनु everybody. Okay, I request you to everyone. Okay, I request you big love भाइ, एकदम दामी काम गरे, दामी काम गरिरहेको छु, अझै बल बल गर्दै जाऊ।
हजुर। हो, मान्छेले सोचेको थिएन मैले त्यो गरिदिएँ क्या।
ठिक छ, ठिक छ। कुन चुनावको पार्टीबाट आएको भनेर सोधेँ रे?
अँ कुन चुनावबाट? अनि मलाई कस्तो आफ्नो गाउँमा बाँड्न तपाईँले मन्दिरमा भन्नुभएको थियो, मन्दिरमा अब यतातिर मान्छे मतलब हुँदैन बाहिर बसेको। अनि मैले अर्को आइडिया सोचेर दुई चारजना साथी लिएर हामी यिन अब अर्कै पारामा दिनुपर्छ ब्लग स्लग बनाएर। अनि त्यहाँको मान्छेहरूले सोधिरहेको छ हाम्रो भाषा बुझ्नुहुन्छ बाबा, कुन चुनाव के छ भन्दैछ कि होइन, बुझ्नुहुन्छ भाषा हाम्रो?
बुझ्छु, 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 बुझ्छु।
कुन चुनाव के जाँदा अनि मैले भने हमनी कोनो चुनाव के न चाहिँ यी दाजु है एकरा आशीर्वाद दियो अगाडि बढ्दै। मैले भने त मेरो फुल भिडियो पनि छ, धेरै मान्छेले वाच पनि गर्नुभयो, तर डिलिटै गरिदिन्छ युट्युबले दुईचोटि।
ठिक छ, ठिक छ, ठिक छ, दामी मेरो भाइ, दामी।
होइन,
यो भाइको एनर्जी नै छुट्टै छ क्या, बुझेन? यो भाइ एनर्जी नै छुट्टै छ क्या।
मैले होइन सब आशीर्वाद तपाईँलाई दिलाएको फोटो लिएर।
अरे मलाई होइन यार, मान्छेहरूलाई भन्दै यार, यत्रोजना मान्छेहरूले हेरिरहेका छन्, सबजनालाई माया बर्साइदियो। मलाई त के चाहियो माया यार, म सेफली छु कि, म सेफ छु, सबलाई माया, यहाँ च्याटमा भएको मान्छे सबलाई माया बर्साइदिनु होला।
आज अस्मितासँग भेट्नु भएको थियो।
ओके, म बिहान अनएक्सपेक्टेडली भेट भएको, म बिहान जिम गरेर यता आइरहेको थिएँ घरमा, ठ्याक्कै ऊ पनि आइरहेको थियो, ठ्याक्क भेटघाट भयो।
मैले दिदीलाई भनेको, मनिषा दिदीलाई, तिमी भाइलाई सोध कुन दिन भन्छ त्यही दिन आऊ, तर दसैँभन्दा यतै आउनु, हामी उता जान्छौँ रे, अघि कुरा गरेको दिदीसँग।
ठिक छ, ठिक छ।
त एक
उतापट्टि माया देखाइदिनु च्याट यार, च्याट खै कहाँ गयो त हिम्मतवाला जोसिला केटाहरू कता गयो यार? Where is my gang? Big shout out.
तपाईँले यस्तै सपोर्ट गऱ्यो भने दाइ मेरो अर्को पनि ब्लग आउँछ। त्यहाँ एउटा बोर्डिङमा भनेछ क्या दाइ, यहाँ बच्चाहरूलाई त्यो कपी सपी छैन होइन, अनि उता सुनवर्षा जानुपर्छ र यता धान दिनुपर्छ फेरि त्यस्तै ब्लग, तर युट्युबले डिलिटै गरिदिन्छ क्या।
ठिक छ, ठिक छ। होइन भाइ, खै के भएर डिलिट भयो त्यो, केही कुराहरू देखाएको थियो होला, सानो सानो फुच्चे बच्चाहरू देखाएको थियौ,
हजुर।
सानो सानो बच्चाहरू देखायो भने चाहिँ अलि उ गर्छ कि।
अँ चोकोपनको डब्बा अनि दियापुतालाई बाँड्नु परेन, चोकोपन दियापुतालाई केही लग्नु परेन बच्चाहरूलाई।
ठिक छ ग्याङ, सबैले उतापट्टि माया देखाइदिउँ न च्याट, बिग लभ यार।
अनि त्यही गरी तपाईँ फिक्स भन्नु न कुन दिन भेट्न आउनु, म आउँछु तपाईँलाई भेट्न के।
ओके ओके मेरो भाइ, म अहिले अब फेरि मेरो अर्को सुट सुरु हुँदैछ कि, म्युजिक भिडियो एउटा खालको म गर्दैछु, त्यही भएर अहिले फिलहाल चाहिँ बिजी नै छु मेरो भाइ यार। तिमी अहिले दसैँभन्दा अगाडितिर आउन, दसैँभन्दा अगाडितिर आएर भेटौँला मेरो भाइ।
होइन त्यही त दसैँभन्दा यतै कि उता?
यतै यतै।
अनि त्यही त तपाईँ भन्नु कुन दिन, अनि भन्नु यो ठाउँमा आऊ भाइ म्यासेजमा, अनि म आइहाल्छु नि।
म भन्छु तिमीलाई म्यासेजमा है, म भन्छु।
त्यही त तपाईँलाई म्यासेज रिप्लाई दिँदाखेरि तपाईँ बिजी हुनुहुन्छ, त्यही हो।
ग्याङ उतापट्टि माया देखाइदिनु च्याट, बिग लभ यार। ठिक छ, राम्रो।
मलाई
यो खै फोटो देखाउ त राम्रोसँग, पछाडिपट्टि घुमाएर के लेखेको छ खै? के हो यो? के हो? जसको के लेखेको भाइ पढ त यो।
जसको शरीरमा दाजुको हात हुन्छ, हर कठिनाइमा उसको साथ हुन्छ, लड्नु झगड्नु फेरि मायाले फकाउनु, तब त यस नातामा यति माया हुन्छ। ल मेरो प्यारो कुल दाई, कुल बुवाई दाई। कस्तो लाग्यो तपाईँलाई?
सागरजी यतापट्टि होइन, हिमाल यतातिर होइन, उतापट्टि गएर माया देखाइदिनु ग्याङ भाइ, उतापट्टितिर गएर माया देखाइदिनु होला। Big love chat, big love.
Photo नि कस्तो छिटो नभेट्ने क्या तपाईँको?
Photo नभेट्ने
अँ त्यो फेसबुकमा पनि फोटो पुरै अर्को अर्को टाइपको थियो।
च्याट, उतापट्टि गएर माया देखाइदिनु न यार ग्याङ यार। What is this यार ग्याङ्स? बिग लभ यार chat. Afroz, lots of love night. उतापट्टिको एमबिबीलाई बिग साउट आउट यार।
यो आउँदाखेरि तपाईँलाई ल्याइदिन्छु म।
ओके मेरो भाइ, ओके भइहाल्छ नि।
अनि तपाईँसँगको एउटा एल्बम म घरमा लाउने, तपाईँ र म होला।
ओके ओके मेरो भाइ।
अस्मिताले त्यो वालपेपर पनि चेन्ज हानिसकेछ, अघि एड भएको थियो।
मार खुसी छ।
ठिक छ, ठिक।
म उसँग जोइन भइरहेको छु कि त्यही गरी के दाइ, म उसलाई सोध्छु के, अनि उसले भन्छ के त्यही गरी।
ए।
मलाई ऊ काठमाडौँ पनि आउनु थियो, अनि उता के भन्छ ईशा दिदी पनि भाइ म तिमीसँग भेट्छु, म आफ्नो साथीहरूसँग पनि भेटाउँछु, अनि तिमी कुल दाईसँग पनि भेट्नु। अनि आवा दिदीले भन्नुभएको थियो कि हिजो मलाई लाइभमा तिमी एउटा मेरो लागि भिलेनवाला भिडियो बनाऊ, अनि मैले बनाइदिएको, अनि बवाल कमेन्ट हान्नु भएको छ, अनि स्टोरी लगाइदिनु भएको छ।
ठिक छ, ठिक छ, ठिक छ मेरो भाइ, माया गर्छ सबैले तिमीलाई, सबैजनाले।
म
ओके, सबैजनाले माया गर्छ तिमीलाई, त्यस्तो नसोच्नु। ओके।
तपाईँकै वेटमा थियो के दाइ, तपाईँले के भन्छ कहिले बोलाउनुहुन्छ र म दिदीहरूसँग भेट्नु भनेर तपाईँ र दिदीहरूसँग, मनिषा दिदी पनि भनिरहनु भएको थियो दाइसँग भेट्ने मसँग चाहिँ नभेट्ने,
ठिक छ, ठिक छ।
त्यस्तै भनिरहनु भएको थियो कि।
ग्याङ सबैले माया गरिदिनु होला डेमोक्रेसी भाइलाई। ओके, सबैजना गएर उतापट्टि गएर माया गरिदिनु होला। बिग लभ छ यार भाइलाई, big big love, big respect. Okay.
अनि कहिले बोलाउनुहुन्छ दाइ?
तिमीलाई
हजुर, एक्ज्याक्ट डेट भन्नु।
म बोलाउँछु, कस्तो तिमीले आत्तिको आत्तिको छ, म बोलाउँछु कि भने म पनि त अहिले उसमा छु नि त, अलिकति काममा भएर हो कि भाइ।
हजुर।
ठिक छ, माया छ मेरो भाइलाई, माया छ।
ल ल ल।
डेमो भाइ, म चाहिँ निस्किन्छु अहिले यार भाइ है।
हजुर।
म निस्किन्छु कि म जानुपर्ने छ कि अहिले
ल ल हस्।
लाइभ गर्ने। सबजनाले माया देखाइदिनु होला डेमो भाइलाई, सबैजनाले माया गरिदिनु होला। ओके ग्याङ, ओके मेरो भाइ, म निस्किन्छु है, टेक केयर मेरो भाइ।
ल ल दाइ। ल ल।
ल।
पनि यस्तो हुन्छ, यस्तो हुन्छ के,
ओए यस्तो रे, यस्तो रे डाइलग।
साँच्चै भनिरहेको छु कुल दाई, यस्तो आगो हुन्छ कि पानी हाल्न पनि मान्छे डराउँछन् कि, यस्तो हुन्छ।
ठिक छ, ठिक छ, आगै लाउने खालको जस्तो छ। ल बहिनी,
हजुर।
सोनियालाई गेट वेल सुन भनिदिनु है,
ओके ओके
कालेले सम्झिरहेको छ भनिदिनु है।
ओके ओके, सोनिया दिदीलाई म गएर भोलि भनिदिन्छु ल।
कसले सम्झिन्छ भन्छौ?
मैले कुल दाईले सम्झिनु भएको छ हजुरलाई भन्।
दाइ भन्नु न, उसले मलाई कालु भन्छ, मायाले कालु भन्नु।
ओके सोनिया दिदी, सोनिया दिदी मतलब कालु दाईले हजुरलाई धेरै मिस गर्नुभएको थियो।
कालु दाइ होइन, कालुले, कालु, कालु मात्रै।
कालु दाई भन्छु ल।
अँ कालु।
अनि उसले फेरि को कालु दाई भन्यो भने पनि त हजुरलाई त कुलजी भनेपछि बुझ्छ, उसले चिन्छ नि।
उसले कुलजी मलाई कहिले पनि भन्दैन, उसले मलाई मायाले कालु भन्छ।
ए ए कालु तिमी त साह्रै नै दिलवालु।
अरे हो नि, ल ल जान्छु अहिले, आगो बाल्न आऊ है
काले दाई काले दाई काले काले दाई काले दाई।
अहिले, आगो बाल्न आऊ है, यतापट्टि आगो बाल्न आऊ अहिले।
हजुर ल गेस्टमा हजुरको
अँ
रोक्नै म रोक्नु फलो गरेको छैन हजुरले, मलाई पनि फलो गर्नु त हजुरले।
तिम्रो गुरु डान्स गुरु छैन कि नै? डान्स गुरुलाई,
हजुर हजुर गुरुजी।
डान्स गुरु, गुरुजीलाई प्रणाम भनिदिनु साइडबाट।
ओके ओके, प्रणाम भनिदिन्छु, नमस्ते भनिदिन्छु, सलाम वालेकुम सबै भनिदिन्छु ल।
हुन्छ सानो, गएँ म।
ओके गेस्टमा आउने हो कि के गर्ने कुल दाई?
अहिले नआऊ, अहिले एकछिनमा आउन, एन्डिङ हुँदाखेरि। अहिले नै आयो भने त यहाँ फेरि आगो लाएर कसरी निभाउनु है। अहिले एकछिनमा बोलाउँछु म, तिमीहरू यता बस्दै गर।
के भन्नु, कसरी बोलाउनुहुन्छ त अनि?
यहाँबाट मैले भनिसकेपछि आऊ भनेर भनिहाल्छु नि मैले केटाहरूले।
ए जतिखेर हजुरलाई आफ्नो गेस्टमा इन्भाइट गर्नु छ हामीलाई एकचोटि के गर्नुहुन्छ,
ल ल म बोलाउँछु त्यसपछि है।
म्यासेज गर्नुहुन्छ कि मतलब लाइभ सेयर गर्नुहुन्छ?
सोनियाको वाट्सएपमा मेसेज आउँछ भनिदिनु ल,
ए हजुरसँग कतिजना 30,000 जना मान्छे हुनुहुँदो रहेछ, मलाई 10,000 मान्छे यता पठाइदिनु न। दाई बहिनीको लागि के राखी बन्धनको गिफ्ट के? 10,000 मान्छे पठाइदिनु। दाई दाई कुल दाई एक गेम मेरो तर्फदेखि खेलिदिउँ न।
भन्नु न। भर्खर खेले त बुनु।